सबैलाई नमस्कार। यो गुल्मी उद्योग वाणिज्य सङ्घको आयोजनामा पाँचौँ गुल्मी महोत्सवको अवसरमा 93 वर्षीय हाम्रो बुवाले, रेसुङ्गा नगरपालिकाकै बुवा हुनुहुन्छ, उहाँले चाहिँ यो नाम्ला लिएर बेच्नलाई हिँडिरहनु भएको थियो। अनि त्यही सिलसिलामा मैले एउटा भिडियो राखेँ। त्यसै गरी हाम्रो अनिल खत्री दाईले पनि एउटा भिडियो राख्नुभएको थियो, अनि हाम्रो मनोज भाइले पनि राख्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ फेसबुकमै देखेर धेरैजनाले त्यो नाम्ला बुवालाई लिएर हिँड्न गाह्रो भयो, हामीले किन्छौँ भनेर भन्नुभएको थियो। त्यस पछाडि चाहिँ उहाँहरूले हामीले सहयोग रकम पनि पठाउनु भएको छ नाम्ला किनिदिनको लागि भनेर। अनि सहयोग चाहिँ पठाउनेमा हुनुहुन्छ मुसिकोट धरमपानी निवासी हाल जापानमा रहनुभएका निशान जीसीले 3000 पठाउनु भएको छ। उहाँलाई 3000 बराबरको मैले नाम्ला बुवाबाट खरिद गर्दैछु। त्यसै गरी शैलाजा श्रेष्ठ हुनुहुन्छ, बुटोलको हुनुहुन्छ, उहाँ चाहिँ एउटा नाम्लाको लागि उहाँले 300 पठाउनु भएको छ। कमल पाण्डे तमघासको हुनुहुन्छ, उहाँले पनि 300 पठाउनु भएको छ। त्यसै गरी कृष्ण विश्वकर्मा हाल चाहिँ जागिरको सिलसिलामा बुटोलतिर हुनुहुन्छ, उहाँ चाहिँ, उहाँले पनि एउटा नाम्ला उहाँलाई आवश्यक नहुँदा पनि बुवाको यो श्रमलाई सम्मान गरेर उहाँले पनि 300 रुपियाँ पठाउनु भएको छ। यो नाम्लाको चाहिँ एउटा नाम्लाको चाहिँ 300 रुपियाँ लाग्छ। त्यो बराबरको चाहिँ उहाँले चाहिँ हामीले सहयोग पठाउनु भएको छ। त्यही अनुसारले चाहिँ हामीले यो नाम्ला चाहिँ खरिद गरेका छौँ। अनि बुवा तपाईँको नाम्ला सबै सकिनु भयो त?
हजुर, ल अब अझ पहिल्यै भए मलाई अझ सुख हुन्थ्यो।
हजुर।
मैले त कति 50वटा जति बिक्री, 50-60 जो बिक्री गरेँ।
हजुर।
अहिले अन्तिममा पनि यति थियो र तपाईँले देख्नुभयो र तपाईँले भिडियोमा राखिदिनु भयो, युट्युबमा राखिदिनु भयो, तपाईँलाई धन्यवाद। सबै नाम्लाको यो सम्मान गर्ने सबैलाई तपाईँहरूलाई धन्यवाद। आशिष होस्, दीर्घायु लामो आयु होस्, मैले त्यति भन्न चाहन्छु। धन्यवाद।